Hello, good morning. Welcome to the Best Preparation, your English learning YouTube channel. Today, I've taken a topic, direct and indirect speech. Okay? हुन त डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच पहिल्यै देखिसकेको, धेरै अभ्यास गरिसकेको पनि हो, तर त्यसको प्रयोगको कुरा गरौँ। प्रयोग के हो, उपयोगिता के हो, युटिलाइजेसनको कुरा हुन्छ। यो प्रयोग हुन्छ, चाहिन्छ भन्ने कुरा बुझ्यो भने बल्ल सिक्न पनि मन लाग्छ र जान्ने पनि भइहालिन्छ फेरि एकदमै छिटै है। तर त्यसको प्रयोग के हो त? प्रयोगै छैन भने त त्यो सिक्न पनि अल्छी लाग्छ है, सिक्न पनि अल्छी लाग्छ। र जे कुराको पनि त्यही नै हो, थाहा नहुन्जेल, त्यसको प्रयोग थाहा नहुन्जेल इन्ट्रेस्ट हुँदैन, भ्यालु पनि हुँदैन। त्यसकारण अब यो डाइरेक्ट इन्डाइरेक्ट स्पिचको डेली कन्भर्सेसनमा के प्रयोग छ त भन्ने कुरा हो यो। र यसको प्रयोग के छ भन्ने कुरामा चाहिँ के छ भने, तपाईँ रामलाई भेट्न जानुभयो, रामले म विदेश जान्छु भन्यो। अब तपाईँले घरमा आएर के गर्दो रहेछ राम, के भन्थ्यो भनेर सोध्नुहुन्छ। त्यस बेला तपाईँले रामले मलाई भन्यो म विदेश जान्छु भनेर सुनाउनुहुन्न। त्यसरी सुनाउनु भयो भने त्यो डाइरेक्ट स्पिच हो। तर तपाईँले सुनाउँदा चाहिँ घरमा आएर डाइरेक्ट स्पिचमा त्यति कुराहरू गरिँदैन, जस्तै रामले मलाई भन्यो म विदेश जान्छु भनेर सुनाइँदैन। के भनिन्छ भन्दाखेरि राम मसँग विदेश जाने कुरा गर्दै थियो, विदेश जाने कुरा गर्थ्यो खै, त्यसरी अर्कै तरिकाले बोल्छौँ। त्यो अर्कै तरिका भनेकै इन्डाइरेक्ट स्पिच हो। Indirect speech. अब कसैले सपोज सेमिनारहरू भइरहेछ, कसैले उठेर कृपया मलाई कुनै प्रश्न नसोध्नुहोला भन्यो भने अब हामीले आएर चाहिँ के भन्छौँ, उसले सुरुमै उनलाई चाहिँ कुनै प्रश्न नसोध्नु भनेर अनुरोध गरिन्, त्यही भएर उनलाई कसैले प्रश्न पनि सोधेन भन्दै अर्कै तरिकाले सुनाउँछौँ, अर्कै तरिकाले गफ गर्छौँ। त्यो चाहिँ रिपोर्टेड हुन्छ अथवा इन्डाइरेक्ट वे हो त्यो। इन्डाइरेक्ट स्पिच पनि त्यही हो। तपाईँले ल कसैलाई इम्पोर्टेन्ट पर्सनलाई भेटेर केही कुरा चाहिँ कृपया हजुरले हाम्रो गाउँमा चाहिँ बिजुलीको व्यवस्था गरिदिनु पर्यो भन्नुभयो भने तपाईँले अरूसँग आएर चाहिँ मैले उहाँलाई बिजुली व्यवस्था गरिदिन अनुरोध गरेँ भन्नुहुन्छ नि त, त्यो नै इन्डाइरेक्ट स्पिच भयो। र यो डाइरेक्टलाई इन्डाइरेक्टमा लाने तरिका चाहिँ के हो भन्दाखेरि एकदमै सजिलो तरिकाहरू छ, त्यस्तो साह्रै भास्ट कुरा होइन यो है। तर म यही भिडियोबाट नै तपाईँ आज जान्ने हुनुहुन्छ भन्दिनँ फेरि। यो युनिट 1 हो नि, 2 3 सम्म जाँदाखेरि चाहिँ कन्फर्म जान्ने हुन्छ। अनि यो त एकदमै एडभान्स्ड लेभलमा पर्यो र इङ्ग्लिस धेरै राम्रो पनि भइसक्छ त्यसपछि। First line direct and indirect speech. Direct direct भन्ने हो कि डाइरेक्ट भन्ने हो कि डाइरेक्ट भन्ने हो कि त्यो पनि त टेन्सन हुन्छ। तर यसको प्रोनाउन्सिएसन चाहिँ डिरेक्ट पनि हुन्छ, डाइरेक्ट पनि हुन्छ, डाइरेक्ट पनि हुन्छ। अब सबैले भनिल्याएको डाइरेक्टै भन्दा सजिलो। डाइरेक्ट एन्ड इन्डाइरेक्ट स्पिच, प्रत्यक्ष र अप्रत्यक्ष कथन। We have two ways of telling someone's speech, based direct speech and indirect speech. हामीसँग कसैको कथनलाई व्यक्त गर्ने दुईटा तरिका छन्, जस्तै प्रत्यक्ष र अप्रत्यक्ष कथन। कसैले भनेको कुरालाई जस्ताको तस्तै रूपमा व्यक्त गर्ने तरिकालाई प्रत्यक्ष कथन, डाइरेक्ट स्पिच भनिन्छ र कसैको कथनलाई आफ्नै शब्दमा व्यक्त गर्ने तरिकालाई अप्रत्यक्ष कथन अथवा इन्डाइरेक्ट स्पिच भनिन्छ। अब कसैले भाषण गर्यो, समाचारमा चाहिँ उहाँले भन्नुभयो भनेर सिधै इन्भर्टेड कमाभित्रै राखेर उहाँले जे भन्नुभयो त्यही ठ्याक्कै लेख्यो भने चाहिँ डाइरेक्टमा भयो त्यो। उहाँले चाहिँ यस्तो गर्नुभयो। अब जस्तै तपाईहरू चिन्ता नगर्नुहोस्, म सम्पूर्ण समस्याको समाधान गर्नेछु भनेर कसैले भाषण ठोकिदियो भने तपाईँले समाचार लेख्दै हुनुहुन्छ भने उहाँले भन्नुभयो तपाईहरू चिन्ता नगर्नुहोस्, म सबै समस्याको समाधान गर्नेछु भनेर इन्भर्टेड भित्रै लेखिदिनु भयो भने त्यो डाइरेक्ट स्पिचमै समाचार लेख्नुभयो, ठिक छ। तर व्यावहारिक रूपमा हेर्दा चाहिँ के भनिन्छ भने उहाँले सबैलाई आश्वस्त गर्नुभयो अर्कै तरिकाले, सम्पूर्ण समस्याहरू पुरा हुनेमा आश्वस्त पार्नुभयो, इन्डाइरेक्ट तरिकाले लेखिन्छ भने त्यसबेला इन्भर्टेड कमा पनि हराउँछ र अर्कै तरिकाले पनि लेखिन्छ, भनेपछि बोलिन्छ पनि त्यसरी। यसबाट अब इन्डाइरेक्ट नै धेरै चल्दो रहेछ, सिकौँ न त, जान्ने भइयो भने त ठिकै छ नि भन्ने भावना आयो होला। त्यसको लागि let's see next one examples. Hari said I am busy. हरिले भन्यो म व्यस्त छु। अब यसलाई इन्डाइरेक्ट बनाएको, Hari said that he was busy. हरिले आफू व्यस्त भएको कुरा बतायो। Rules for turning from direct to indirect speech. Rule चाहिँ रुल्स हुन्छ, यो जानेपछि जान्ने हुन्छ। चेन्ज अफ पर्सन्स, प्रोनाउन्सहरू, पर्सन्सहरू चेन्ज गर्दा चाहिँ यो SON by 1 2 3 भन्ने फर्मुला चाहिँ सबभन्दा फेमस छ। यो भनेको फर्स्ट पर्सनलाई चेन्ज गर्नु पर्यो भने सब्जेक्ट अनुसार, सेकेन्ड पर्सनलाई चेन्ज गर्नु पर्यो भने अब्जेक्ट अनुसार, थर्ड पर्सन चाहिँ नो चेन्ज भनेर SON by 1 2 3। First person I भन्यो नि त उसले, यहाँ आई भनिरहेको थियो उसले, हामीले त आई त लेखेनौँ त, यहाँ त ही बनायौँ नि। फर्स्ट पर्सनलाई के अनुसार चेन्ज गरेछ भन्दा यहाँ गएर यसो हेरेछ हरि छ, हरि भनेपछि हरिले म भन्यो भने हामीले ऊ भन्छौँ भनेर यहाँ ही बनाएछ। यसरी सन बाई 1 2 3 भनेको चाहिँ फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने, सेकेन्ड पर्सनलाई अब्जेक्ट हेरेर चेन्ज गर्ने, थर्ड पर्सन छ भने चेन्जै नगर्ने। अब पर्सनै थाहा छैन मलाई भन्नु थाल्नु चाहिँ भएन है। पर्सन जस्तो फर्स्ट पर्सनमा आई र वी हुन्छ नि, आई वीबाट उठ्ने जति सबै, माई आवरहरू सबै। सेकेन्ड पर्सन युसँग रिलेटेड, you your योर्सहरू सबै। थर्ड पर्सन भनेको त्योदेखि बाहेक, आई र we you बाहेक सबै थर्ड पर्सन हुन्छ। र थर्ड पर्सन छ भने चेन्जै नगरिदिने, सेकेन्ड पर्सन युवाला छ भने अब्जेक्ट हेरेर चेन्ज गर्ने, आई वीवाला छ भने त्यसलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने। त्यति हो यो पहिलो नियम। पर्सन्स अथवा प्रोनाउन्सहरूको चेन्ज चाहिँ यसरी गरिन्छ। जस्तो यहाँनिर यो फर्स्ट पर्सन हो, यसलाई चेन्ज गर्नुपर्छ, तर के हेरेर? सब्जेक्ट हेरेर। अब हरिले म भन्दैछ भने हामीले ऊ भनेर यहाँनिर आईलाई he बनाइयो, त्यति नै हो है। पहिलो फर्स्ट रुल पढियो। सेकेन्ड, चेन्ज अफ टेन्स, कालको परिवर्तन। टेन्सको परिवर्तन गर्ने भन्ने बित्तिकै डाइरेक्ट स्पिचमा V1 V5 देखियो भने सिधै V2 गरिदिने, सक्यो। V2 नै रहेछ डाइरेक्टमा भने ह्याड प्लस V3 गरिदिने, सिधियो त्यो पनि। Is र सरी is am रहेछ डाइरेक्ट स्पिचमा भने वाज बनाइदिने, आर रहेछ भने वेयर बनाइदिने, have र ह्याज देख्ने बित्तिकै त्यसलाई ह्याड बनाइदिने हो। भनेको के हो त यो? पछि इक्जाम्पल हेर्दा थाहा हुन्छ। जस्तै अहिले म भनिदिन्छु कि Ram said I have a dog. Ram said that he had a dog. Said पछाडि टु नहुँदा सेडै राखे पनि हुन्छ। फेरि सेडलाई टोल्ड पनि बनाएर होइन, यो गल्ती छ भन्नु हुँदैन। ओके, now more examples हेरौँ। Have to has to देख्ने बित्तिकै ह्याड टु गरिदिने। Have been र ह्याज बिन देखियो भने सिधै ह्याड बिन गरिदिने। वाज र were, was were plus V4 देखियो भने had been plus V4 गरिदिने। वाज र वेयर छ भने ह्याड बिन बनाइदिने। Will स्याल छ भने वुड should बनाइदिने। Will भए वुड, स्याल भए should, मे भए माइट, can भए कुड बनाइदिने। ओके, now change of टेन्समा अब आयो स्याल, स्याल have छ भने should have, will have छ भने would have, must plus V1 छ भने ह्याड टु प्लस V1 गरिदिने। Do does देख्ने बित्तिकै did बनाउने, did छ भने ह्याड प्लस V3 गरिदिइहाल्ने, did not plus V1 छ भने ह्याड not plus V3 नै गर्ने फेरि। ओके, यति टेन्स चेन्ज गर्नु पर्दो रहेछ। तर त्यति हुँदा हुँदै पनि टेन्स चेन्ज नगर्ने अवस्था, एक्सेप्सनल रुल्सहरू पनि हुन्छ। जस्तो but the tense is not changed in the following condition. तलको अवस्थामा टेन्स चेन्ज गर्नु हुँदैन। If the sentence expresses the universal truth, general truth छ, विश्वव्यापी सबैलाई थाहा भएको सत्य कुरा छ भने त्यसलाई चेन्ज गर्नु भएन। यो कुरालाई नौलो मान्नु भएन है। के सम्झिनु पर्यो भने रामले 2 प्लस 2मा 2 जोड्दा 4 हुन्छ भन्यो भने हामीले रामले 2मा 2 जोड्दा 4 हुन्थ्यो भन्थ्यो भनेर हुँदैन, हुन्छ नै। अहिले पनि 4 हुनेछ भन्न पनि मिल्दैन, हुन्छ, सधैँभरि हुन्छ। सधैँभरि हुने सत्य कुरालाई चाहिँ टेन्स चेन्ज गर्नु भएन। अब यहाँनिर यो इक्जाम्पल्स हेर्नु थाहा भइहाल्छ। Ram said the sun rises in the east. यो राइजेस भनेको त V5 हो। V5 देख्ने बित्तिकै V2 बनाइदिनु, V1 देख्ने बित्तिकै V2 बनाइदिनु भनेर पढियो। तर यो चाहिँ के रहेछ भन्दा सत्य कुरा रहेछ। The sun rises in the east, घाम पूर्वबाट झुल्किन्छ भनेको सत्य कुरा रहेछ। अब झुल्किन्थ्यो अरे भनेर भनेर त भएन नि, घाम पूर्वबाट झुल्किने कुरा गर्थ्यो खै भनेर पनि भएन, झुल्किन्छ भनौँ नै भन्नु पर्यो। त्यसकारण यो झुल्किन्छ झुल्किन्छ नै भयो। Look, rising sun, rising sun, rising sun, hill side, Himalayan side maybe, this one, plain side, rising from the ocean, mountain, rising from the hills. Ram said that the sun rises in the east. Ram said that the sun rises in the east. यहाँ पनि rises, यहाँ पनि rises, change भएन। अघि पढेको थियो V1 र V5 भयो भने V2 बनाउने भनेको थियो, V2 बनाउनु परेन किनभने यो युनिभर्सल ट्रुथ हो। Okay, now let's see more.
अर्को पनि टेन्स चेन्ज नहुने अवस्था छ। If the reporting verb is in present or future tense, यहाँनिर नै प्रेजेन्ट फ्युचर आयो, सेड आएन भने चाहिँ, पास्टमा आएन भने चाहिँ यतापट्टि टेन्स चेन्ज नगर्नु भनेको। जस्तै he सेजलाई he tells बनाउने, अस that they have, अब ह्याभ देख्ने बित्तिकै ह्याड बनाउने भनेर सिकेको थियो, तर यहाँ चाहिँ ह्याभ नै राख्नु पर्यो है। He tells us that they have a nice family, happy family, nice family, okay, content family, well established family, well managed family. Now let's see change of adverbials. Yo today, that day, yesterday, the day before, tomorrow, the following day, now, then, last week, the previous week बनाउने। यो डाइरेक्टमा टुडे देख्ने बित्तिकै that day बनाउनुतिर गइहाल्ने। Next week, the following week, दिसलाई that, दिसलाई those, हियरलाई there, हेन्सलाई thence, कमलाई गो, दसलाई सो, अगोलाई बिफोर, जस्टलाई then. Sorry. Now, let's see some examples. She said to me, I'll go to the library. अब नियम साथ गरौँ। सी यहाँ सेट पछाडि टु मी आएपछि टोल्ड बनाइदिउँ। She told me that. अब यो आई भनेको फर्स्ट पर्सन, सब्जेक्टमा हेर्दा सी रहेछ, सी अनुसार सी नै भयो। विल देख्ने बित्तिकै वुड बनाउने भनेको थियो, वुड पनि भयो, यो मिल्यो। She told me that, यो फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने, सी भयो। विल देख्ने बित्तिकै वुड बनाउने, स्याल देख्ने बित्तिकै सुड बनाउने, क्यान देख्ने बित्तिकै कुड बनाउने, मे देख्ने बित्तिकै माइट बनाउने भनेको थियो। विल देखियो, अब यहाँ वुड बनाइयो, मिल्यो, यो सक्यो। He said to Jasmine, I don't believe you. Library. He told Jasmine that, यो फर्स्ट पर्सनलाई सब्जेक्ट अनुसार चेन्ज गर्ने, सब्जेक्टमा he भएपछि he बनाइदिने। Do don't देख्ने बित्तिकै did not बनाउने, डिन्ट बनाउने, डजन्टलाई पनि डिन्ट बनाउने भनेर पढेको थियो, त्यही भएर यहाँनिर डोन्ट चाहिँ डिन्ट भयो। यो पनि सक्यो। यस्तै इक्जाम्पल्सहरू धेरै प्र्याक्टिस गर्दै जानुपर्छ। सेकेन्ड युनिट पनि आउँदैछ, त्यस बेला हेरौँला। Thanks for watching this video. Please don't forget to subscribe, share it to your friends.